आज मिति 2083 साल भाद्र महिनाको 6 गते शनिबार, तदनुसार अगस्त 22 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल भाद्र महिनाको 6 गते शनिबार, तदनुसार अगस्त 22 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज डोलेश्वर उत्सवको पर्व परेको छ र शुभ साइत कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ र दक्षिणमा छन् वर्षा ऋतु हो, भाद्र महिना चलिरहेको छ भने श्रावण शुक्ल पक्षको दशमी तिथि रहेको छ 50 घडी 22 पलाको, जो रातको 1 बजेर 47 मिनटसम्म रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र रहेको छ 25 घडी 57 पलाको, जो दिनको 4 बजेर 1 मिनटसम्म रहनेछ र तत्पश्चात भने मूल नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै वैधृति योग रहेको छ 5 घडी 10 पलाको, जो बिहान 7 बजेर 42 मिनटसम्म रहनेछ र तत्पश्चात विषकुम्भ योग प्रारम्भ हुनेछ। तैतिलकरण रहेको छ दिनको 12 बजेर 47 मिनटसम्म र तत्पश्चात गरकरण प्रारम्भ हुनेछ। सूर्य सिंह राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा रहेका छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् दिनको 4 बजेर 1 मिनटसम्म र तत्पश्चात धनुमा चन्द्रमा प्रवेश गर्नेछन् र आनन्दादि योगमा मुसल योग परेको छ। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 38 मिनटदेखि 7 बजेर 15 मिनटसम्म काल बेलाको समय रहनेछ र 7 बजेर 15 मिनटदेखि 8 बजेर 52 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 8 बजेर 52 मिनटदेखि बिहानको 10 बजेर 29 मिनटसम्म रोग बेलाको समय रहनेछ र 10 बजेर 29 मिनटदेखि दिनको 12 बजेर 6 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 12 बजेर 6 मिनटदेखि 1 बजेर 43 मिनटसम्म चर बेलाको समय रहनेछ र 1 बजेर 43 मिनटदेखि 3 बजेर 20 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 3 बजेर 20 मिनटदेखि 4 बजेर 57 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 4 बजेर 57 मिनटदेखि साँझको 6 बजेर 34 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन पूर्वार्ध अलि चुनौतीपूर्ण र गुप्त चिन्तायुक्त रहन सक्ने सम्भावना देखिएको छ। अष्टम भावको चन्द्रमाको प्रभावले गर्दा स्वास्थ्य तथा आर्थिक मामिलामा विशेष सावधानी अपनाउनु यहाँको लागि आवश्यक हुनेछ। अपराह्नपछि समय अनुकूल बन्दै जानेछ र रोकिएका कार्यहरूमा गति आउने देखिएको छ। कार्यक्षेत्रमा धैर्यका साथ निर्णय लिनु उत्तम हुनेछ। अप्ठ्यारा मोडहरू नै मानिसको धैर्य र वास्तविक क्षमता जाँच्ने कसी हुन्। परिपक्व बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि भने आजको दिन व्यापार, साझेदारी र दैनिक रोजगारीका क्षेत्रमा लाभ मिल्ने सम्भावना उच्च देखिएको छ। अपराह्न अघिसम्म पारिवारिक वा दाम्पत्य जीवनमा मधुरता छाउनेछ र साँझ पख अष्टम चन्द्रमाको प्रवेशले गर्दा खानपानमा ध्यान दिनुपर्ने र अप्रत्याशित खर्चको सामना गर्नुपर्ने हुन सक्छ। योजना बनाएर खर्च गर्नु यहाँको लागि राम्रो हुनेछ। संयमित रहनु नै तपाईको लागि हितकर पनि साबित हुनेछ। परिस्थिति जस्तोसुकै आए पनि मनको शान्तिलाई कहिले गुम्न नदिनुहोस्। त्यसैले तपाईलाई विजय दिलाउनेछ वृष राशिका जातकहरू आजको दिन।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। र मिथुन राशिका जातकहरूका लागि भने आजको दिन प्रतिस्पर्धामा विजय प्राप्त हुने र विरोधीहरू स्वतः शान्त हुने योग बनिरहेको छ। कार्यस्थलमा तपाईँको लगनशीलताको आज चौतर्फी प्रशंसा भएर जानेछ। अपराह्नपछि व्यापार तथा साझेदारीका क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्ने सम्भावना उच्च देखिएको छ। दाजुभाइ तथा मित्रवर्गको सहयोगले रोकिएका महत्त्वपूर्ण कामहरू आज पूरा हुनेछन्। निरन्तरको प्रयास र दृढ इच्छा शक्तिले असम्भव जस्ता देखिने लक्ष्यलाई पनि सहजै प्राप्त गर्न सकिन्छ। तसर्थ निरन्तर प्रयासलाई भने जारी राख्नुहोस् र इच्छा शक्तिलाई कम हुन नदिनुहोस्। दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। र कर्कट राशिका महानुभावहरूका लागि भने आजको दिन अध्ययन, अध्यापन र बौद्धिक क्षेत्रमा शुभ नतिजा मिल्ने योग बनिरहेको छ। सन्तान तथा प्रेमी प्रेमिकाहरूबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। अपराह्नपछि कार्यस्थलको वातावरण झनै अनुकूल बन्नेछ भने रोकिएका कामहरू सम्पन्न गर्न सहज हुने देखिएको छ। तपाईँको सृजनात्मक क्षमताको राम्रो कदर हुने दिन रहेको छ आज। तपाईँको आफ्नै विचार र ज्ञान नै जीवनलाई सही दिशा दिने सबैभन्दा ठूलो मार्गदर्शक हो। आफ्नो मौलिक विचारमा, आफ्नो मौलिकतामा कायम रहने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। र सिंह राशिका जातकहरूका लागि भने आजको दिन पारिवारिक विषयलाई लिएर केही मानसिक तनाव वा द्विविधा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। सुरुमा सवारी साधन वा घर जग्गाको कारोबार गर्दा अलि सतर्क भने रहनुपर्ने हुन सक्छ। अपराह्नपछि चन्द्रमाको अनुकूल प्रभावले विद्या, बुद्धि र बौद्धिक क्षेत्रमा सफलता मिल्ने योग बनिरहेको छ। धैर्य र विवेकले काम लिँदा सबै समस्याहरू यहाँको सुल्झिएर जानेछन्। चुनौतीहरू अस्थायी हुन्छन्, तर तीबाट प्राप्त हुने अनुभव र सिक्ने क्षमता सधैँ स्थायी रहन्छ। तसर्थ चुनौतीहरूबाट केही न केही सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। र कन्या राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको साहस, पराक्रम र निर्णय क्षमतामा वृद्धि भएर जाने योग बनिरहेको छ। छोटो दूरीको लाभदायक यात्राको योग पनि बनिरहेको छ भने दाजुभाइ तथा सहयोगीहरूसँगको सम्बन्ध अझ प्रगाढ बनेर जानेछ। अपराह्नपछि घर परिवारका विषयमा बढी ध्यान दिनुपर्ने हुन सक्छ र नयाँ योजनाहरूको खाका कोर्नका लागि आजको दिन उत्तम रहेको छ। आफ्नो क्षमतामाथि भरोसा राख्नुहोस्। साना पाइलाहरूले नै ठुलो गन्तव्यसम्म पुर्याउने गर्छन्। तसर्थ साना साना प्रयासलाई पनि प्रेमपूर्वक गर्ने प्रयास गर्नुहोस्, इमान्दार भएर गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। र तुला राशिका जातकहरूका लागि भने आजको दिन आर्थिक मामिला र बोलीको प्रभावमा अभिवृद्धि भएर जाने योग बनिरहेको छ। कुटुम्ब तथा नातेदारहरूसँगको सम्बन्धमा सुधार पनि आउनेछ भने रोकिएको धन प्राप्तिको योग बनेको छ। अपराह्नपछि नयाँ ऊर्जाका साथ काममा जुट्न यहाँ सक्नुहुनेछ। शुभचिन्तकहरूको पूर्ण साथ र सहयोगले मनमा प्रसन्नता छाउनेछ र रोकिएको धन पनि पुनः प्राप्त हुने योग बनिरहेको छ। मिठो बोली र सकारात्मक सोचले जस्तोसुकै कठिन परिस्थितिलाई पनि आफ्नो पक्षमा ढाल्न सकिन्छ। तसर्थ मिठो बोलीको साथमा सकारात्मक सोच लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। र वृश्चिक राशिका महानुभावहरूका लागि भने आजको दिनको सुरुवातमा चन्द्रमा तपाईँकै राशिमा रहने भएकाले आत्मविश्वास र ऊर्जा उच्च रहने देखिएको छ। पुराना योजनाहरूलाई अघि बढाउन आजको दिन अनुकूल रहेको छ भने अपराह्नपछि आर्थिक कारोबार र धन सञ्चयका विषयमा विशेष ध्यान दिनुपर्ने हुन सक्छ। खानपानमा संयम अपनाउनुहोला र आफन्तको सल्लाह लिनु आज तपाईँको लागि हितकर साबित हुनेछ। आफ्नो भित्री शक्तिलाई पहिचान गर्नुहोस्। आत्मविश्वास नै सफलताको सबैभन्दा बलियो जग हो। आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। र धनु राशिका महानुभावहरूका लागि भने आजको दिनको सुरुवातमा खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ वा अनावश्यक दौडधुपमा समय बित्न सक्ने सम्भावना उच्च रहेको छ। यात्राको योग रहे तापनि सतर्कता अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। अपराह्नपछि चन्द्रमा तपाईँको राशिमा प्रवेश गर्ने भएकाले मनमा नयाँ उमङ्ग छाउनेछ, साथै उत्साह बढ्नेछ र रोकिएका कार्यहरूले पनि तीव्रता लिएर अगाडि बढ्नेछन्। अन्धकारपछि नै उज्यालो आउँछ। धैर्यपूर्वक सही समयको प्रतीक्षा गर्नु नै बुद्धिमानी हो। यहाँको धैर्य नै आज विजयको आधार बन्नेछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। र मकर राशिका महानुभावहरूका लागि भने आजको दिन आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने र अधुरा कामहरू सम्पन्न हुने शुभ योग बनिरहेको छ। साथीभाइ तथा उच्च पदस्थ व्यक्तिहरूबाट राम्रो सहयोग मिल्ने सम्भावना रहेको छ भने अपराह्नपछि वैदेशिक क्षेत्र वा टाढाको यात्रासँग सम्बन्धित काममा सफलता मिल्न सक्ने सम्भावना उच्च देखिएको छ। अनावश्यक खर्चमा भने नियन्त्रण राख्नु नै यहाँको लागि हितकर साबित हुनेछ। इमान्दारी र कडा परिश्रमको फल ढिलो भए पनि सधैँ मिठो र स्थायी हुने गर्दछ। तसर्थ इमान्दार भएर श्रममा कर्ममा विश्वास गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। र कुम्भ राशिका महानुभावहरूका लागि भने आजको दिन कार्यक्षेत्रमा तपाईँको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ, साथै पदोन्नतिको पनि योग बनिरहेको छ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले भविष्यका लागि मार्ग आज प्रशस्त गरेर जानेछ। अपराह्नपछि आर्थिक लाभका नयाँ ढोकाहरू खुल्नेछन्। मन प्रसन्न पनि रहनेछ। आफन्त तथा मित्रवर्गको सहयोगले लक्ष्य प्राप्ति सहज देखिएको छ। आज तपाईँको कर्म नै तपाईँको पहिचान हो। निरन्तर सही दिशामा कर्म गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। र मीन राशिका महानुभावहरूका लागि भने आजको दिन भाग्यले पूर्ण साथ यहाँलाई प्रदान गर्नेछ। धर्म, कर्म, अध्यात्म तथा सामाजिक कार्यहरूमा रुचि पनि बढेर जाने देखिएको छ। रोकिएका महत्त्वपूर्ण कामहरू सहजै बन्नेछन् भने अपराह्नपछि कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्छ र वरिष्ठ अधिकारीहरूबाट सहयोग पनि यहाँलाई मिल्ने खालको योग बनिरहेको छ। दिन फलदायी र उत्साहजनक नै रहने देखिएको छ। सकारात्मक दृष्टिकोण र ईश्वरप्रतिको आस्थाले जीवनका हरेक मार्गलाई सरल र सहज बनाउँछ। तसर्थ सकारात्मक दृष्टिकोणका साथमा आफ्नो काममा निष्ठा राखेर लक्ष्यलाई केन्द्रमा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।